नमस्कार, आउनु सुरु गरौँ आजको नयाँ एपिसोड। तराईका मान्छेहरू धान कुटानी पिसानी कसरी गर्छन् त, अनि त्यो प्रक्रिया कसरी सुरु हुन्छ, त्यसको बारेमा तपाईँ सम्पूर्ण जानकारी म दिन गइरहेको छु। तपाईँ भिडियो नबिराई हेर्नुहोला, भिडियोमा हामी सम्पूर्ण जानकारी दिनेछौँ ताकि तपाईँलाई पनि हाम्रो तराईतिर धान कसरी कुटानी पिसानी हुन्छ त्यसको बारेमा जानकारी होस् भनेर सानो करिब करिब 2 मिनटको भिडियो बनाएको छु। तपाईँले यो भिडियो राम्रोसँग हेर्नुहोला। हामीले धान कसरी कुटानी पिसानी गर्छौँ, हाम्रो धान कसरी त्यो सेलरहरूको मेसिनमा कसरी जान्छ, कसरी रोटेट भएर तलबाट माथि जान्छ, माथिबाट तल आउँछ, विभिन्न प्रोसेसहरू छन्। ती प्रोसेसको बारेमा म बताउन गइरहेको छु। हाम्रो भिडियोमा तपाईँलाई भिडियो फुटेज सहित म तपाईँलाई देखाउनेछु। हाम्रो धानहरू खेतबाट आइसके पछाडि हामीलाई धानलाई प्रोसेसिङ हुन्छ, विभिन्न प्रोसेस। पहिला त हाम्रो खेतमा धान रोप्नु पर्यो, धान रोपिसकेपछि त्यो धान प्रोसेसिङ भएर ठुलो भएर पाक्छ, काट्छ। काटिसकेपछि गाउँतिर आज धान काट्ने प्रविधि पनि बदलिएको छ। पहिला हातले काट्थे, आजभोलि पनि काट्छन्, तर आजभोलि आधुनिक कम्बाइन मेसिन आएको छ। त्यो मेसिनबाट काटेर एकैछिन गेडा घरमा आउँछ, धान घरमा आउँछ र त्यो धानलाई केही दिन सुकाउनु पर्छ अथवा नसुकाए पनि हुन्छ। सिधै हामीले सेलरहरू मलमा मेसिन मिलमा ल्याएर हामीले त्यसलाई प्रोसेस गरेर धान कुटाएर धानबाट भुसा अलग र चामल अलग गरी छुट्टा छुट्टै रूपमा उपलब्ध हुन्छ। यसमा के हुन्छ भन्दाखेरि तपाईँको सेलरहरूबाट धान कुटाउँदाखेरि तपाईँको बिया हुँदैन धानमा, अनि तपाईँको धान टुट्दैन, धान सिङ्गो दाना हुन्छ र जुन धान अन्य सामान्य मिलभन्दा कुटाएको सेलरहरूमा कुटाउँदाखेरि धानको गेडा सिङ्गै हुन्छ र ठुलो हुन्छ, राम्रो देखिन्छ। अनि पलिसिङ गरिसके पनि धान चाहिँ एकदम राम्रो देखिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? किनकि मैले यो भिडियो चाहिँ तपाईँलाई धान कुटाउँदा कसरी कुटिन्छ र कस्तो प्रोसेस हुन्छ त्यसको बारेमा जानकारी दिनेको निमित्त मात्रै बनाएको थिएँ। यो एउटा एजुकेसनल भिडियोको रूपमा मैले बनाएको थिएँ। तपाईँलाई यो भिडियो राम्रो लाग्यो या लागेन हामीलाई कमेन्ट बक्समा लेख्नु होला है।